हामीले समाजमा अशान्ति भड्काउन चाहेको होइन, हामीले लडाइँ चाहेको होइन। हामी
जालजेल षड्यन्त्र चाहिँदैन,
यी 70 लाख दलितहरूलाई खेदो खाने लाग्दियोस्, सन्देश होइन, थ्रेट हो।
तपाईँले सरकारलाई दिने सन्देश के छ? तपाईँ हुन्छ नि।
चाहिँ दादागिरी हुन्छ भने यो दादागिरीलाई यी कहाँ आगो लाउनु पर्ने हो? यो राज्यको कुन चाहिँ व्यवस्थामा आगो लाउनु पर्ने? हामी चाहिँ व्यवस्थामा ती खालका गलत व्यवस्थामा आगो लाउन हामी तयार छौँ।
पाइँदैन, अपराधी बचाउन पाइँदैन। अपराधी वडा अध्यक्ष मुर्दाबाद, अपराधी वडा अध्यक्ष मुर्दाबाद, अपराधी वडा अध्यक्ष मुर्दाबाद। जालजेल षड्यन्त्र चाहिँदैन, जालजेल षड्यन्त्र चाहिँदैन। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्या हिंसा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा।
नजिकबाट खिचै भयो।
हामी यति बेला उच्च अदालतको गेट नजिक यहाँनिर खबरदारी कार्यक्रम भइरहेको छ। यसको विषयमा तपाईँलाई जानकारी गराउनका लागि हामी यहाँ आएका हौँ। के भएको छ यहाँ, किन हुँदैछ यस्तो भन्ने विषयमा हाम्रो खगेन्द्र सुनार जो दलित अधिकारकर्मी हुनुहुन्छ उहाँसँग रहेर विशेष कुरा गर्दैछौँ। नमस्ते सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के हुँदैछ सर, यो पुरै विरोध कार्यक्रम गरिरहनु भएको छ, खबरदारी कार्यक्रम गरिरहनु भएको छ, यहाँ के भइरहेको छ?
यो संसारलाई नै थाहा भएको, अवगत भएको कुरा, गएको जेठ 10 गते जसरी नवराजसहित 6 जना युवाहरूको बेबस हत्या भयो, त्यो हत्याको विरोधमा हामी निरन्तर लागिपरेका छौँ। राज्यलाई एउटा कानुनी राज्यको कार्यान्वयन होस्, पालना होस्, हामीले न्यायको महसुस गर्न पाऊँ भनेर आजको मितिसम्म आइपुग्दा पनि हामीले यसरी दबाबहरू दिइरहेका छौँ। र यो घटना पछिल्लो समय सुनवाई हुँदै आउने क्रममा अहिले यो बहसको क्रममा अहिले उच्च अदालतमा छ र हामी पीडित यहाँ तपाईँले सबैलाई देखिरहनु भएको छ, नवराजको आमादेखिलाई यो सबै 6 जना परिवारका पीडित परिवारका मानिसहरू यति बेला यहाँ हुनुहुन्छ र हामीले यो खालको दबाब दिइरहेका छौँ। अहिले
बहस भइरहेको छ उच्च अदालतमा र तपाईँले हाम्रो पक्षमा आउनुपर्छ फैसला भन्नका लागि बहस गर्नुभएको हो।
हो, यो पक्ष र विपक्षको कुरै होइन, हामी अन्यायमा परेका छौँ सर। हामी वर्षौँदेखि, सदियौँदेखि, सयौँ वर्षदेखि, हजार वर्षदेखि हामी अन्यायमा परेका छौँ, अप्ठ्यारोमा परेका छौँ। यो राज्यले सामान्यभन्दा सामान्य कानुनहरू बनाउँछ, आफूलाई सहज हुने कानुनहरू बनाउँछ, आफूलाई सजिलो हुने कानुनहरू बनाउँछ, तर 60-70 लाखभन्दा बढी रहेका यी दलितहरूको पक्षमा यो राज्य कहिले बोल्छ? कहिले यो राज्य हामीप्रति कहिले गम्भीर हुन्छ? यही पल्लो घर यहाँको आन्तरिक मन्त्रीको, यही पल्लो घर मुख्यमन्त्रीको, न्यायाधीशको, यो यहाँबाट एउटा सरकार चलिरहेको छ, एउटा प्रदेशको सरकार चलिरहेको छ भने यी कसैको कानमा हाम्रो आवाज पुगेको छैन। आज हामी शान्तपूर्ण तौरबाट हामी एउटा आफ्नो मागहरू मागिरहेका छौँ, चिच्याइरहेका छौँ, रोइरहेका छौँ, कराइरहेका छौँ। तपाईँ नवराजको आमाहरू, यी सबै आमाहरूलाई जति देख्नुहुन्छ, यी 6वटा परिवारका आमाहरूलाई तपाईँले जसरी देखिरहनु भएको छ, आज हामी यसरी चिच्याइरहेका छौँ, यसरी कराइरहेका छौँ, तर पनि यो राज्यले हामीलाई सुनेको छैन। यो राज्यले हामीलाई यति हल्का रूपमा लिएको छ कि यो राज्यमा हामी 60-70 लाखभन्दा बढीको सङ्ख्यामा हामी दलितहरू बसोबास गर्छौँ। यो देशमा हामी वर्षौँदेखि हामीले काम गरेका छौँ। यो राज्य आज जहाँ पुगेको छ, राजनैतिक आन्दोलनमा, कृषिका आन्दोलनमा, हरेक दैनिक क्रियाकलापमा दलित समुदायको महत्त्वपूर्ण भूमिका छ। तर
एकैछिन रोकेँ हजुरलाई। तपाईँले भन्नुभयो हाम्रो तपाईँहरू धेरैजना हुनुहुन्छ तर यहाँनिर दुई चारजना कराएर सुन्ला त राज्यले, दुई चारजना मात्रै किन हुनुहुन्छ तपाईँहरू?
यो दुई चारजना
हामी एकजुट हुनुपर्छ भनेर अभियन्ता आफै हुनुहुन्छ, तर यो टन्टलापुर घाममा तपाईँलाई रहर थिएन होला पक्कै पनि, तर यहाँ देखिएन नि सर। यो दुई चारजना जो विशेष गरी पीडित परिवारहरू हुनुहुन्छ उहाँहरू त आउनुपर्छ नि, उहाँहरूको जरुरी हो, तर अरू आउनुपर्ने होइन, तपाईँका सामाजिक अभियन्ताहरू आउनुपर्ने होइन।
हामीले म्यासेज दिएका छौँ।
आज
म यही कुरा तपाईँको मिडिया मार्फत र सम्पूर्ण सार्वजनिक एउटा चाहिँ सामाजिक सञ्जालहरूबाट के कुरा म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने हामीलाई पनि यो मुद्दा, यो हाम्रो मुद्दा हो। यो दलितका सबै साथीहरूले बुझ्नुपर्ने, सबै राजनैतिक दलमा आबद्ध भएका साथीहरूले बुझ्नुपर्ने कुरा बारम्बार मैले के भनेको छु, पूर्वमा मेची पनि बगेको छ, पश्चिममा महाकाली पनि बगेका छ, बिचमा धेरै भेरी कर्णाली, कोशी, गण्डकीहरू धेरै नदीहरू बगेका छन्। हिजो नवराजहरू बगे, अब बग्ने पालो हाम्रो आउँदैछ। हिजो मात्रै सम्झना बहिनीको बलात्कारपछि हत्या भयो, अब बलात्कार हुने पालो हाम्रो हो, मर्ने पालो अब हाम्रो हो। त्यो भेरीमा, त्यो कर्णालीमा, गण्डकीमा मर्ने पालो हाम्रो हो। सबै दलितहरूले, सबै अगुवाहरूले, सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा यो सामाजिक आन्दोलन हो। अब यहाँ विभिन्न उसमा विभक्त भएको देख्छु, सबै ठाउँमा मानिसहरू विभाजित भएको देख्छु। यो नवराजको मात्र न्यायको कुरा हो र यो एकजना परिवार मात्र, यो 6जना परिवारको मात्र पीडाको कुरा हो, यो समुदायको पीडाको कुरा होइन। एउटा सामाजिक आन्दोलनमा सबै आउनुपर्ने होइन। मैले यही कुरा बारम्बार भनेको छु, तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीभन्दा माथि उठेर आउनु साथी। भोलि तपाईँलाई त्यो पार्टीभित्र अप्ठ्यारो पर्दा पनि बोलिदिने कसले हो? भोलि कङ्ग्रेसमा रहेका दलितहरूलाई अप्ठ्यारो पऱ्यो भने कसले बोलिदिने हो? एमालेभित्र रहेका दलितहरूलाई अप्ठ्यारो पर्दा कसले बोलिदिने हो? भोलि कुनै पनि सेक्टरमा रहेका दलितहरूलाई अप्ठ्यारो पर्दा बोलिदिने को? यो समुदाय होइन। अनि आज समुदायलाई पर्दा नआउने भोलि त्यो दलितका नेतालाई पनि भोलि मानिसहरूले फेरि भोलि उनीहरूले यो एउटा बेलामा गएर जवाफ दिन्छन्। फेरि आज दलितका ठेकेदार हुँ भनेर हिँड्नेहरू जो आज दलितलाई अप्ठ्यारो पर्दा आउँदैनन्, नवराज मर्दा आउँदैनन्, सम्झना मर्दा बल्दैनन्, अप्ठ्यारोमा दलितका अप्ठ्यारोमा दलितसँगै जनताको अप्ठ्यारोमा जनतासँग हुँदैनन् भने ती अभियन्ता हुन सक्दैनन्, ती ढोङ्गीहरू हुन्। भोलि ती कुनै पनि पार्टीका हुन्, कुनै पनि राजनीतिक दलबाट गएर दलितको नामबाट लोगो लाएर दलितको नामबाट पद लिएर बस्नेहरू दलितलाई अप्ठ्यारो पर्दा बोल्दैनन् भने ती ढोङ्गी हुन्। तिनीहरूले थर फेरे हुन्छ, तिनीहरूले घर पनि फेरे हुन्छ। मेरो सुझाव होइन भने सुर्खेत आसपास रहेका सबै साथीहरू घाम हुन्छ आउनुहोस्, पानी पर्छ आउनुहोस्, कोरोना यी सबभन्दा ठुलो कोरोना भनेको हामीलाई यो हो के, यो विभेद हो। त्यसैले गर्दाखेरि यो नवराजको मात्र न्यायको कुरा होइन। गएको वैशाख जेठको 12 गतेदेखि म यसरी नै चिच्याइरहेको छु, त्यो आजको मितिसम्म पनि चिच्याइरहेको छु।
पक्कै पनि उच्च अदालत सुर्खेतको अगाडि धरना कार्यक्रम गरिरहनु भएको छ, तपाईँलाई विश्वास लागिरहेको छैन उच्च अदालत फैसला गर्ने कुरामा?
अदालतप्रति हाम्रो सम्मान छ, अदालतलाई सम्मानित होइन, हाम्रो दबाब हो यो, अदालतलाई हाम्रो सम्मान छ।
अनि किन कार्यक्रम गरिरहनु?
तर पछिल्लो घटनाक्रम जब यो अदालती प्रक्रियामा गइसकेपछि रुकुमले 2 जना छोड्ने, सुर्खेतले 2 जना छोड्ने, काठमाडौँले 2 जना छोड्ने, पीडित पीडकहरू खास हत्याराहरू यसरी नै उम्किँदै जाने हो भने यो कुरा हामीलाई मान्ने छैन भन्ने हो। अदालतलाई हाम्रो दबाब हो, अदालतलाई हाम्रो सम्मान छ के, अदालत हामीले मानेका छौँ, स्वीकारेका छौँ, राज्यको व्यवस्था सबै कुरा हामीले स्वीकारेका छौँ। यो राज्यको व्यवस्थाभित्र हामी पनि सुरक्षित हुनु पर्यो भन्ने हो। यो कानुनले हामीलाई पनि समान नजरले हेरिदिनु पर्यो भन्ने हो। आज कोही धरौटीमा छुट्ने, कोही नाबालक भनेर छुट्ने, कोही होइन मैले त एक मात्रै हाने, मैले हान्दा मरेको थिएन भनेर छुट्ने, कसैले के भनेर छुट्ने, यो वा त्यो बहानामा छुट्छन् भने हामीलाई फेरि अदालत पनि मान्ने छैन। फेरि हामीलाई अदालत पनि स्वीकार्य छैन, प्रजातन्त्र पनि हामीलाई फेरि स्वीकार्य छैन।
पक्कै पनि तपाईँहरू
त्यो हाम्रो दबाब भनेको त्यसैको लागि हो कि हामीलाई न्याय दिनुहोस्, हामीलाई प्रचलित कानुन अनुसार कानुनै संशोधन गरेर दिनुपर्छ भने पनि दिनुहोस् न हामीलाई। हामीले अरू केही मागेका, हामीले राज्यमा आएका त छैनौँ, हामीले प्रधानमन्त्री मागेका त मार्छौँ, काट्छौँ, मार्छौँ।
काट्छौँ भन्नुहुन्छ, काट्छौँ भन्नुहुन्छ, मार्छौँ भन्नुहुन्छ, दादागिरी देखियो नि त।
ए सर सुन्नुहोस् हो, यही कुरा दादागिरीका कुरा होइन। यो कुरा के कुरा बुझ्नुपर्छ भने मारिदिने हामीलाई, काटिदिने हामीलाई, बलात्कार गरिदिने हामीलाई, दलितलाई चाहिँ सुरु सुरु होइन, जे पनि गरेर अदालतमा होइन हामीले दबाब दिन नपाउने, बोल्ने नपाउने भन्ने हुन्छ।
एक प्रकारको अदालतमा चलिरहेको छ नि त।
जे पनि गरिदिने, यिनका बोल्ने मान्छे छैनन्, यिनका लड्ने मान्छे छैनन्, गर्ने मान्छे छैनन्। हामी के फुस्टा उसको ढुँडको हात हो हाम्रो, यो परालको हामी के त्यो ज्यानो हामी लड्न सक्दैनौँ, मार्न सक्दैनौँ, मार्छौँ पनि। मैले बारम्बार यही भनेको छु, मैले सम्पूर्ण तपाईँका मिडिया हेर्ने, सामाजिक सञ्जाल हेर्ने मेरो सबैलाई पनि अपिल के हो भन्दा यदि यी सामन्तीहरू हाम्रा कुरा सुने यिनीहरूलाई मार्नुपर्छ। जसरी हाम्रा नवराजहरूको हातखुट्टा बाँधेर बोरामा हाल्यो नि, यी सामन्तीहरूलाई पनि त्यसरी नै फेरि बोरामा हाल्नुपर्छ। यो सत्य कुरा हो। यो हामीलाई मार्न पाइन्छ, बलात्कार गर्न पाइन्छ, यसरी नै एकपछि अर्को गर्दै निमर्दिन पाइन्छ।
अब तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँहरू यदि
यो भन्नु मतलब किन एसिड काण्डमा कानुन ल्याउन मिल्ने सरकारले दलितको काण्डमा किन ल्याउँदैन त भन्दा यी सामन्तीहरू नै पर्ने हुन् नि त भोलि त फेरि त्यो कानुनमा त। यदि दलितलाई विभेद गर्नेलाई कानुन ल्याइयो भन्दा भोलि त यिनै पर्ने हुन् नि त। यी दलितलाई जे गरिदिए पनि हुन्छ, यिनलाई काटिदिए हुन्छ, यिनलाई मारिदिए हुन्छ, घाँटी बटारिदिए हुन्छ, बलात्कार हाम्रा दिदीबहिनी बलात्कृत भइरहनु पर्ने, हाम्रा बाआमा रोइरहनु पर्ने, हामी भेरीमा बगिरहनु पर्ने, अनि यो कुरा स्वीकारेर चाहिँ हामी बस्नुपर्ने। यो कुरा चाहिँ दादागिरी हुन्छ भने यो दादागिरीलाई यी कहाँ आगो लाउनु पर्ने हो? यो राज्यको कुन चाहिँ व्यवस्थामा आगो लाउनु पर्ने? हामी चाहिँ व्यवस्थामा ती खालका गलत व्यवस्थामा आगो लाउन हामी तयार छौँ। हामी लड्ने मार्ने मात्र जिउँदै मार्छौँ, फेरि जिउँदै गाड्छौँ, हामी फेरि जिउँदै आगो लाउँछौँ, फेरि हामीलाई मारिदिने अनि नदिने, यो त्यो बहानामा छोडिदिने, राज्यले कानुन नबनाउने। यी कुनै सामन्तीहरू अहिलेसम्म हाम्रो घरमा गए, कोही एकजना यहाँका मुख्यमन्त्री गएर हाम्रा नवराजका आमालाई छोइदिए, कोही एकजना यहाँका कोही सामन्तीहरू गएर कोही मन्त्री प्रधानमन्त्री यो देशका, यो देशले लाज मान्नुपर्ने विषय होइन। यिनका गलत कारणले गर्दा हामी मरेको होइन। यी सामन्तीहरू एक दिन हाम्रो घरमा गएर नवराजको दुःखमा हामी पनि छौँ, तपाईँको दुःखमा हामी पनि छौँ। नवराजको घरमा यी 6 जनाको परिवारमा गएर एक शब्द बोलिदिन सक्ने अवस्था छैन। त्यहाँका जनप्रतिनिधिहरू गइदिनु पर्दैन। कहाँ गयो यी सामन्तीहरू? हामीले भोट हालेको होइन। अनि यी कुराहरू हामीले भन्दै गर्दाखेरि हाम्रो दादागिरी हुन्छ। यो कुरालाई, यी कुरालाई आम म मिडियाका साथीहरू मार्फत सबै साथीहरूलाई मेरो सबैलाई मेरो अपिल चाहिँ के हो भन्दा हामीले समाजमा अशान्ति भड्काउन चाहेको होइन, हामीले लडाइँ चाहेको होइन। हामी पनि पढेका मानिसहरू हौँ, हामी बुझेर आएका मानिसहरू हौँ, हामी वर्षौँदेखि यही क्षेत्रमा क्रियाशील मानिसहरू हौँ। तर आजको यो परिस्थिति आइसक्दा पनि यो देश पनि गम्भीर नहुने, यो राज्य गम्भीर नहुने, यहाँका सरकार गम्भीर नहुने, यहाँका जनप्रतिनिधिहरू गम्भीर नहुने, अनि हामी को हो? यी यो देशका 60-70 लाख दलितहरू को हुन्? यो देश निर्माण गर्नमा हाम्रो योगदान छैन, यो बाटोघाटो बनाउनमा, यी समाज निर्माण गर्नमा हाम्रो योगदान छैन। अनि यो राज्यले आज हामीलाई हाम्रो कुरै नसुन्ने, हामी कोही पनि होइनौँ। यो राज्यले हामीलाई निकाला गरिदियोस् न त्यो देशबाट, यी 70 लाख दलितहरूलाई खेदो खाने लाग्दियोस्।
तपाईँले सरकारलाई दिने सन्देश के छ? तपाईँ हुन्छ नि
सन्देश होइन, थ्रेट हो। यो सन्देश दिने बेला होइन। मैले हाम्रो अपिल होइन, हामीलाई यसो नि, यो राज्यले होइन यो राज्यले घुँडा टेकेर माफी मागेर हाम्रो नवराजका आमाहरूको खुट्टा समातेर माफी मागेर 1-1 करोड क्षतिपूर्ति दिनु पर्यो के?
हामीलाई यसो गर्नुहोस् भनेर तपाईँले हुन्छ नि माग गरे त तपाईँकोमा कुरा हुन्छ होला नि।
यी सामन्तीहरूले टोपी भुइँमा राखेर हामीसँग माफी माग्नु पर्यो र तिमीहरूको पक्षमा हामी यो खालको कानुन ल्याउँछौँ भन्नु पर्यो। दिँदै नदिने भन्ने हुन्छ हामीलाई भनेको के? पुलिसको सबैभन्दा तल दौडिने हामी हो, आर्मीको सबैभन्दा तल्लोको दर्जाको मानिस हामी हो, यी हरेक क्रान्तिका सबैभन्दा तल लड्ने हामी हो, यी दलितहरू नै हुन्। सबै ठाउँमा हामी लड्न पर्ने, भोट हाल्न जाँदा सबैभन्दा पहिला भोट केन्द्रमा पुग्ने पनि हामी नै हो, निर्णायक भोट पनि हाम्रै हो।
सबै ठाउँमा हामी नै हुनुपर्ने, तर आज यही ठाउँमा आउँदा यसरी नै मार्छन्, यसरी नै काट्छन् भने यिनलाई कहाँ गएर आगो लाउनुपर्छ, त्यो चाहिँ हामी तयार छौँ, त्यही तयारी गरिरहेका छौँ हामी, यसैको लागि लड्ने हो हामी।
पक्कै पनि म हजुरलाई रोकेँ एकदमै। आज एकदमै के भइरहेको छ अहिले अदालतको कुरा गरौँ, बहस चलिरहेको छ, फैसला होला नहोला, आज के रिजल्ट के आउँछ?
होइन, अहिले अब हामीले दबाब दिइरहेका छौँ अदालतमा, एउटा होइन यो फैसला हो, यी सामन्तीहरूले बुझ्नुपर्ने के हो भने फैसला भएर छुट्यो भने व्यक्तिगत बदला लिन्छु म। यदि तिनलाई कसैले मार्यो भने यो राज्यले मलाई थुनिदिए हुन्छ। यदि त्यो घटनामा संलग्न मान्छेलाई त्यो वडा अध्यक्ष भन्ने अर्को भनेर कसैले मार्यो भने मैले तपाईँको मिडिया मार्फत भने यो राज्यले मलाई कारवाही गरे हुन्छ, त्यो मैले मारेको फेरि त्यो जिम्मा म लिन्छु। कसैले मारेन भने म मार्छु फेरि तिनलाई। राज्यले कानुन कार्यान्वयन गर्नु पर्दैन, यो वा त्यो बहानामा छोडिदिने। र एउटा देशको एउटा जनप्रतिनिधि वडा अध्यक्ष भने त सरकार हो, सरकारले मान्छे मार्ने अनि त्यो सरकार बचाउने, हामी जाने कहाँ हो? हामीले हाम्रो मुक्तिको बाटो के हो? हाम्रो न्यायको बाटो के हो? हाम्रो आत्मसम्मान कहाँ छ? हामी कहाँ गएर बस्ने हो? यो राज्यले बोलिदिने के हो? यो राज्य गम्भीर हुनुपर्ने विषय होइन, राज्यले सोच्नुपर्ने विषय होइन। अनि आम मानिसहरू जति म यो दलित अधिकार कर्मीहरू भनेको जति सुनिरहेका छु, कहाँ छन् क्या यिनीहरू? आज दलित अर्थात् मान्छे मर्दा नमर्ने, नबोल्ने, मान्छे बलात्कृत हुँदा नबोल्ने, जिउँदै मान्छेलाई गाड दिँदा नबोल्ने, कहाँ छन् त यी सामन्तीहरू? यी बोलिदिनु पर्दैन भने क्या आज? यो अधिकार कर्मी भन्नेहरू पनि कहाँ छन्? यिनीहरू आइदिनु पर्ने होइन र भने आज त यो बेलामा बोलिदिनु पर्ने होइन।
पक्कै पनि अब तपाईँहरूका आन्दोलनका रणनीतिहरू, खबरदारी कार्यक्रमहरू कसरी अगाडि बढ्छन् बताइदिनुहोस् न।
हामी आज मात्र हामी निरन्तर बोलिरहेका छौँ, निरन्तर कराइरहेका छौँ। 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष कहिलेसम्म लड्नुपर्ने हो? हामी लडिरहन्छौँ, बोलिरहन्छौँ, कराइरहन्छौँ। हामीले यो राज्य भड्काउन चाहेकै होइनौँ। अदालतलाई सम्मान छ, प्रहरीलाई सम्मान छ, प्रशासनलाई सम्मान छ, देशको सम्पूर्ण व्यवस्थालाई हाम्रो सम्मान छ। त्यो सम्मानित व्यवस्थाभित्र हाम्रो पनि सम्मानजनक उपस्थिति हुनु पर्यो भन्ने हो। जबसम्म हुँदैन तबसम्म हामी लडिरहने हो, हामी बोलिरहने हो। अब हाम्रा नवराजका आमाहरू धेरै नवराजहरूलाई अब हामी मर्न दिँदैनौँ के सही। अब हामी वार र पारको लडाइँमै लड्ने हो। अब हामी परिवर्तनको, अब हामी साँच्चीकै एउटा चाहिँ निर्णायक लडाइँ लड्ने हो क्या। अब हामी त्यो खालको तयारीमा छौँ। हामी यसै अब हामी यहाँ आउने जिन्दाबाद भन्ने घर घर सुत्ने गरेका छैनौँ। हामी महिनौमा नसुतेको, हामी एउटा तयारीमा छौँ कि अब युवाहरूलाई कसरी सचेत गराउन सकिन्छ, अब यो दलितहरूलाई कसरी सङ्गठित गराउन सकिन्छ। कङ्ग्रेसमा भएका दलित कङ्ग्रेसमा रहनुहोस्, नेकपामा भएको दलित नेकपामै, जो दलित जुन पार्टीमा आउनुहोस् त्यही पार्टीमा रहनुहोस्, तर समुदायलाई पर्छ भने जुरुक्क उठेर बाहिर आउनुहोस् के। हामीले यो भनेका छौँ। आज नवराजलाई अप्ठ्यारो पऱ्यो भने सबै पार्टीका दलितहरू त्यहाँ गएर बोल्नुहोस्, तपाईँ आफ्नो पार्टीको राजनीति गर्नु, आफ्नो पेसा व्यवसाय गरिरहनुहोस्, तर अप्ठ्यारो पर्छ भने आएर बोलिदिनुहोस्। हामीले भनेको यति मात्रै हो। सबैलाई अबको चुनावीमा, अबको उसमा यदि हामीलाई नबोल्नेलाई हामीले चुनाव के बहिष्कार पनि गर्ने हो, यिनलाई जुत्ताको माला लाएर पनि पठाउने हो। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। त्यो खालको एउटा आन्तरिक तयारीमा छौँ हामी अहिले।
पक्कै पनि हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र हामीले धेरैजनाले यति बेला हेरिरहनु भएको छ सोती घटनाकाण्ड के भइरहेको छ, पल पलमा अपडेट धेरैले चाहिरहनु भएको छ। घरमै बसेर पनि यति बेला कोरोनाको महामारी पनि छ, के भइरहेको छ सर्टकटमा हुन्छ समग्र रूपमा अब के हुन्छ, के भइरहेको छ, अदालतले के भनिरहेको छ बताइदिनुहोस् न।
यो एउटा अदालती प्रक्रियामा आएको घटना हो। यो अदालत एउटा चाहिँ यो राज्यले एउटा प्रक्रियामा गएको छ र हामीले प्रक्रियालाई सहयोग गरिरहेका छौँ। हामीले यति मात्र भनेका छौँ कि अपराधीले निर्दोष मान्छे नफसोस्, अपराधीले कारवाही हुनैपर्छ, अपराधीले सजाय भोग्नैपर्छ। यो अब अदालती प्रक्रिया भोलि सर्वोच्चमा जाला, यी वर्षौँ लाग्ला। तर हाम्रो चाहिँ के हो भन्दा अब हामी चुप लागेर, हाम्रो सन्देश के हो भन्दा दलित मारिदिए भने चुप लागेर बस्दैनन् क्या। अब मेरा सानसाना बहिनीहरूलाई बलात्कार गरेन अब चुप लागेर बदला लिन्छु म व्यक्तिगत। मैले बारम्बार यही भनेको छु, यदि हामीलाई गरेन छोड्यो भने म व्यक्तिगत बदला लिन्छु। म पनि मर्नु पऱ्यो, म त्यो मुठभेडमा म पनि मर्न तयार छु। फेरि मैले अरूलाई मात्र लडाउँ भनेको छैन, म आफै मर्न तयार छु। फेरि यो आन्दोलनको पहिलो गोली खाने, पहिलो शहीद बन्ने मै तयार छु के फेरि। तर व्यक्तिगत बदला चाहिँ लिन्छु। फेरि यी छुटे भने घर घरै छिरेर व्यक्तिगत बदला लिन्छ। त्यो सन्देश हो फेरि सरकारलाई, थ्रेट हो सरकारलाई। फेरि सचेत भइदियोस् क्या सरकार, हामीप्रति गम्भीर भइदियोस्। एसिड छ्याप्नेलाई चाहिँ कानुन बनाउन सक्ने सरकार मान्छे मारेर दलितलाई बलात्कृत गरेर बोरामा हालेर च्यातचुत पारेर खोलामा फालिदिनलाई चाहिँ कानुन बनाउन सक्दैन। टाउको थिचेर कचाकुचु सर्पलाई जस्तो मार्नेलाई चाहिँ कानुन बनाउन सक्दैन। यो सन्देश हो यो हाम्रो सरकारलाई, थ्रेट पनि हो सरकारले। बुझेन भने वार्की पारको लडाइँ हुन्छ। अब चाहिँ अब बिल्कुल लडाइँ हुन्छ। अब हरेक खालको लडाइँमा हामी तयार छौँ।
के अन्तिममा के नवराज र उसका साथीहरू न्याय पाउलान्, के लाग्छ तपाईँलाई?
पाउँछन्, दिलाउँछौँ हामी न्याय। मेरा भाइहरू जसरी मैले बारम्बार यही भनेको छु, होइन हामी बार होइन पछि होइन हो, यो फरक केस हो, यो फरक केस हो।
इक्जाम्पल त थुप्रै थुप्रै छन्, इक्जाम्पल पीडितहरूले न्याय नपाएका इक्जाम्पलहरू थुप्रै छन्, तपाईँहरू के गर्नुहुन्छ त्यति बेला?
त्यही भएले भने हामी बारम्बार लडेका छौँ। बदला लिन्छु भने नि बदला लिन्छौँ हामी।
मेरो भाइलाई जसरी कचाकुचुक पारेर बोरामा हालेर जसरी भेरीमा फाले त्यो बदला म पनि लिन्छु।
व्यक्तिगत रूपमा पनि लिन सक्नुहुन्छ।
होइन, म व्यक्तिगत पनि बदला मैले भने यदि ती मान्छेलाई कसरी माऱ्यो भने यो राज्यले मलाई कारबाही गरे हुन्छ के? यदि ती घटनामा संलग्न रहेकालाई कसैले अरू कारणले माऱ्यो भने राज्यले मलाई कारबाही गरिदिए हुन्छ।
को को संलग्न थिए? वडा अध्यक्षकै प्रतिनिधित्वमा घटना भयो भन्ने आरोप छ तपाईँको विशेष गरी।
होइन, यी अहिले सारा गाउँै संलग्न थियो सर। पहिला सुन्नुहोस् न, पहिला वडा अध्यक्ष सरकार संलग्न, पहिला त्यो गाउँ संलग्न, अहिले त सरकार संलग्न भयो, अदालत संलग्न भयो, वकिल संलग्न भयो, प्रहरी संलग्न भयो, सरकार यो देशै संलग्न भइदियो अहिले त।
हो।
उति बेला केही सीमित मान्छेहरू हो, केही मान्छेहरूलाई हाने होलान्, तर यतिको आइसकेपछि यसलाई सत्य तथ्य छानबिन गरेर यसलाई टुङ्गाउनको साटो अहिले सरकार बचाउन लागि परेको छ के? यी प्रदेशका कोही पनि मूर्तिहरू बोलेका छैनन् अहिले, जो झन्डा हल्लाएर हिँडिरहेका छन् यी सामन्तीहरू कोही पनि बोलेका छैनन् नि त अहिले त। यी सबै संलग्न छन् नि त अहिले त। यहाँ जति मान्छेहरू थियो यी सबै संलग्न छन् क्या अहिले त। यी सामन्तीहरू जति झन्डा हल्लाउँछ नि सब सामन्तीहरू सब संलग्न छन् यसमा। जो जो यसमा लागि हिजो त केही मान्छेहरू लाग्यो भने आज देश लागि पऱ्यो उनीहरूलाई बचाउन, यो कुरा हो।
अन्तिममा धेरैजना यहाँ पीडित पक्षका व्यक्तिहरू पनि हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, छोराहरूको न्यायको लागि हामी यति भन्छौँ, अन्तिममा पीडितले न्याय पाउनै पर्छ, पीडितले न्यायकै आवाज उठिरहेको छ, यो उठ्न पनि जरुरी छ र पीडितको पक्षमा न्याय दिलाउनका लागि अदालत हो, यसले उहाँहरूकै पक्षमा न्याय दिलाओस्, जो पीडित हुनुहुन्छ उसलाई चाहिँ दिलाओस् भन्दै यो भिडियोबाट हामी ओझेलिन्छौँ। नमस्कार।
ल।